राति सुतिरहेको बेला अचानक खुट्टाको मांसपेशी कडा भएर बाउडिन्छ र दुख्छ। खुट्टा बाउडिनु सधैँ क्याल्सियम कमी भएको हुँदैन, अरू धेरै कारण हुन सक्छ। सबैभन्दा सामान्य कारणमध्ये एउटा हो मांसपेशीमा धेरै दबाब पर्नु। धेरै हिँड्नुहुन्छ, धेरै एक्सर्साइज गर्नुहुन्छ, धेरै लामो समयसम्म उभिनु पर्ने काम छ या अचानक शारीरिक गतिविधि अरू बेला भन्दा बेसी बढाउनु भएको छ भने पनि राति खुट्टा बाउडिन सक्छ। अर्को कुरा हो शरीरमा पानीको कमी या डिहाइड्रेसन। अत्याधिक धेरै पसिना आउने रोगहरूमा, यदि गर्मीमा चर्को घाममा धेरै काम गर्ने गर्नुहुन्छ या पर्याप्त मात्रामा पानी नपिउने अवस्थामा पनि यस्तो हुन सक्छ। यसै गरी शरीरमा चाहिने क्याल्सियम, म्याग्नेसियम, पोटासियम जस्ता खनिजहरूको कमीले पनि मांसपेशी बाउडिन सक्छ। र कहिलेकाहीँ समस्या मासुमा होइन, नसामा हुन्छ। ढाडको मेरुदण्डबाट निस्किने नसामा दबाब पर्नु या जलन भयो भने या डिस्क खुस्केको छ भने त्यो नसाले जाने बाटोमा दुखाइ, झमझम, पोल्ने, सुन्निने या कमजोरी हुन सक्छ। यसलाई रेडिक्युलोप्याथी भनिन्छ। उदाहरणको लागि कम्बरको नसामा समस्या हुँदा कम्बरबाट फिला हुँदै खुट्टातिर दुखाइ हुँदै बुढी औँलामा गएर दुखाइ या झमझम हुन सक्छ। कहिलेकाहीँ खुट्टाको मांसपेशी तानिएको या बाउडिएको जस्तो पनि लाग्न सक्छ। यसै गरी नसामा लामो समयदेखि क्षति हुने अवस्थामा, जस्तो तपाईँ यदि मदिरापान धेरै गर्नुहुन्छ भने न्युरोप्याथी हुन सक्छ या डायबिटिजले गर्दाखेरि पनि या भिटामिन B12ले गर्दा पनि न्युरोप्याथी भनेर नसाको क्षति हुने अवस्था हुन्छ। यस्तो अवस्थामा हात खुट्टा झमझमाउने, पोल्ने, सुन्निने या संवेदना कम भएर लाटो भएको जस्तो अनुभव हुन सक्छ। र अर्को अवस्था हो रेस्टलेस लेग सिन्ड्रोम। यो विशेष गरी राति खुट्टामा अनौठो असजिलो हुन्छ र खुट्टा सधैँ चलाइराख्न मन लाग्छ। यो सामान्य मसल क्र्याम्पभन्दा फरक समस्या हो। त्यसै गरी सुगर अथवा अरू लामो समयदेखि धुम्रपान, मद्यपान गर्दाखेरि खुट्टाको नसामा क्षति पुगी रक्त सञ्चार कम हुन सक्छ। यसरी विशेष गरी हिँड्दाखेरि खुट्टा दुख्ने या बाउडिने, आराम गर्दाखेरि कम हुने हो भने रक्त सञ्चारको समस्या पनि जाँच गर्नुपर्छ। र यो सँगै थाइरोइड, किडनीको समस्या या केही औषधिको असरले पनि खुट्टा बाउडिन सक्छ। त्यसैले बारम्बार खुट्टा बाउडियो भने क्याल्सियम कम भयो भनेर मात्र निष्कर्षमा नपुग्नुहोस्। खुट्टा बाउडिनु एउटा लक्षण हो, रोगको नाम होइन। त्यही भएर क्याल्सियम खानु अघि कारण खोजौँ र सही उपचार गरौँ। र सही उपचार गर्दाखेरि अधिकांशलाई यस्तो समस्याहरू बन्द भएर आउने गर्छ। धन्यवाद।